माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। गुड मर्निङ सबैलाई, नमस्ते। आज चाहिँ हाम्रो मन्डे छ अनि 12th of August अनि we are going to Sailung है। आज हामी सैलुङसम्म जाँदैछौँ। यात्रा चाहिँ हाम्रो 12-15 जना केटाहरू साथीहरूको हुनेछ भने आजको मौसम चाहिँ अलिकति खराब खराब नै छ, पानी पानी परिरहेको छ। सो अब हामी बाइकमा भेटौँ। अहिले 7:30 बजेको छ भने हाम्रो यहाँ मिटअपको लागि half of the boys are already here. So यति भन्दै अब हामी तलै गएर भेटौँ, बाइकमा भेटौँ। यहाँ पनि हुन लागिसक्यो। अब सैलुङको चाहिँ भ्लग बबाल आउनेवाला छ है त।
सबैलाई वार्म गुड मर्निङ है, welcome हाम्रो पसलमा। सो आज हाम्रो फर्स्ट अफिसियल राइड हुँदैछ अनि राइडको लागि सपोर्ट गरिदिनु भयो, आइदिनु भयो। सो हामी सबै मिलेर आज हामी सैलुङ जाँदैछौँ।
All set to go from the Race Dynamic. अहिले हामी धुलीखेलसम्म आइसकेका छौँ अनि मेरो चाहिँ खास फर्मेट गर्नुपर्ने भयो कि एसडी कार्ड। कलङ्की टु धुलीखेलको मेरो क्लिप्सहरू चाहिँ केही पनि आएन, एसडी कार्ड इरोर भएको हिसाबले। त्यही भएर मैले चाहिँ फर्मेट गरिदिएँ, माया मारिदिएँ है। ह्यान्डसेक गरिदियो त, ह्यान्डसेक गरिदिएँ हुन्थे। एक्साइटेड? यस यस। दाइ, तपाईँ पहिला जानुभएको छ कि छैन यो साइड? छैन। भाइ तिमी?
म त उता पोखरातिर होला सोचिरहेको थिएँ।
हँ? ल ठिक छ।
अनि सिन्धुली भयो।
एक्साइटेड?
Very much.
Over त होइन नि?
लक्ष्मण।
ओभर त होइन नि?
ओभर हुनु
हो, ठिक छ। ल ल है, मेरो एसडी कार्डले काम गर्ला जस्तो हो, काम गरोस्। फर्मेट हान्दा क्या मैले। हाम्रो जर्नी चाहिँ अब खाजा साजा खाएर सबजना जोसमा हुनुहुन्छ, सुरु भइसकेको छ राइड चाहिँ। त्यही हो, हामी जान लागेको ठाउँ चाहिँ सैलुङ है। 130 किलोमिटर छ भनेको छ अन्दाजी, त्यसको अलिकति माथि तल हुनसक्छ। अनि यो साइडमा चाहिँ मेरो फर्स्ट राइड हुनेछ भने म फर्स्ट टाइम उता गएको भनेको चाहिँ हजुरको यो खाडी चौरसम्म हो। खाडी चौरभन्दा उता माथि चाहिँ गएको छैन। So this will be my first time riding, exploring the त्यो साइडहरूमा। सो आज हामीसँग हुनुहुन्छ टोटल 10 मेम्बर्स अनि all of them have different different bike के। अनि सबैको कोहीको डट छ, कोहीको भनौँ न रोड बाइक छ, कोहीको एनएस भयो, R15 होइन, हस्की, GR7, HJ, CRF, KTM Duke 390, KTM Duke 250 Adventure। यो यति चाहिँ बाइकहरू छ हामीसँग लाइनअपमा आज। सो अहिले हामी धुलीखेलबाट निस्किँदैछौँ। ओहो, यहाँ त पुरै डाँडा साँडा भाँसिएर बाटै छैन यार। धुलीखेलबाट अलि तल हो क्या यो, धेरै पर पनि होइन, हिलै हिलो छ यहाँ बाटो चाहिँ। अनि हामी चाहिँ आज जान लागेको चाहिँ खास डोमेस्टिक टुरिज्मलाई एउटा राम्रो होस्, सफल होस् भनेर प्रमोट गर्न चाहिँ हिँडेका छौँ सैलुङ, जहाँ 100वटा हिमाल हिल्लीहरूको, हेलो, 100वटा पहाडहरूको सङ्गम छ भनेर भनिँदो रहेछ सैलुङलाई चाहिँ। अनि यो चाहिँ 3100 मिटर अबभको एलिभेसन हुनेछ हाम्रो चाहिँ आज। सो चिसो चिसै हुने होला मौसम चाहिँ। अघि हामीले वेदर फोरकास्टमा नि हेरेका थियौँ, कल पनि गर्नुभएको थियो दाइले। अनि उहाँबाट चाहिँ के भन्नुभएको छ, आज चाहिँ मौसम खुल्ने अनि बन्द हुने, खुल्ने बन्द हुने हुन्छ, भोलि चाहिँ पानी पर्ने चान्स हाई छ भन्नुभएको छ। सो भोलिको अब देखा जाएगा, आजको हेरौँ होइन, हामी प्रेजेन्टमै छौँ, प्रेजेन्टमै हेरौँ, भोलिको अब देखा जाएगा साथीहरू। हुन त हामी प्रिपेरेसन अनुसार सबैले रेनकोटहरू बोकेर नै आएका छौँ। अब हामी जाँदैछौँ सुकुटेतर्फ। सो त्यहाँ गएर हाम्रो लन्च टाइम हुनेछ। बाटोमा खाल्टोमा परिरह होइन साथीहरू, यस्तै त हो, रमाइलो नै। ब्यागको उनी क्लिपै फुस्किरहेको रहेछ क्या मेरो, त्यो भयो भने ब्यालेन्स हुँदैन क्या मेरो चाहिँ। त्यही हो साथीहरू, यहाँसम्म हेर्दै हुनुहुन्छ भने एउटा मिठो कमेन्ट चाहिँ हानिदिइहाल्नु त हानिदिइहाल्नु साथीहरू प्लिज। बाटो हेर्नु है, सैलुङ जाँदै हुनुहुन्छ भने बाटो चाहिँ हेर्दै गर्नु है अहिलेदेखि नै, पछि झुक्किएला फेरि। Hello truck, give me the way, give me the way, बाटो दिनुहोस्। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु यस्तै हो नि, मलाई गीतै गाउन आएन यार। साथीहरू चाहिँ अगाडि जानु भइसकेको छ, म र हाम्रो रेजिन ब्रो चाहिँ पछाडि अड्क्यौँ। एउटा त्यो 39 ए 250 एडभेन्चरको त्यो मड गार्ड हुन्छ नि अगाडि, त्यसले चाहिँ ठ्याक्क त्यो मुनिको इन्जिन गार्डमा छोएर लक भइरहेको बाइकै, अनि ह्यान्डल टर्न नभएर झन्डै लड्नु भएको थियो। सो त्यसले गर्दाखेरि हामीले अरू सल्युसनै पाएनौँ, खोल्नै सकेनौँ। अनि मसँग एउटा टुल किट थियो, त्यसले चाहिँ मैले काटिदिएँ क्या त्यो प्लास्टिक। अब त्यो प्लास्टिक काटियो अरे भोलि गएर वेल्डिङ गर्न नि मिल्छ। अहिले त्यसले गर्दाखेरि राइड मात्रै बेकारको, न चलाउन मिल्नु न कुदाउन मिल्नु होइन, न कुदाउन मिल्नु न चलाउन मिल्नु। सो त्यसले गर्दाखेरि हामीले चाहिँ अर्को अप्सन नभएर काटिदियौँ, वरिपरि वर्कसप पनि नभए हिसाबमा। त्यही हो। अब जेले हामीलाई बाटो यस्तो यात्राहरू गर्नुहुन्छ तपाईँहरू होइन, अनि यात्रामा कसैले हामीलाई रोकटोक गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सकेसम्म त्यहीँ नै छोडिदिने हो क्या। त्यसले गर्दाखेरि हाम्रो अगाडिको जोर्नी चाहिँ नराम्रो नहोस्। सो त्यसलाई चाहिँ काटेर हुन्छ कि मारेर हुन्छ कि फ्यालेर हुन्छ होइन, त्यस्तो चिजहरूलाई चाहिँ त्यहीँ छोडिदिने के, अनि आफ्नो बाटो चाहिँ लागिहाल्नुपर्छ। तिन पिप्ले यहाँबाट 3 किलोमिटर छ रहेछ। एफको रेस परिरहेछ यहाँ पछाडि चाहिँ, हामी दुईजना मात्रै छौँ होइन। बवाल कुद्दो रहेछ यार। कर्नरमा चाहिँ भेट्छ सिआरएफले, स्ट्रेट आएपछि फेरि गोली हो। 250 त भेट्नै गाह्रो। अब हेरौँ है, अगाडि हुन्छ हाम्रो रेजिन, मिस्टर रेजिन। अब यहाँबाट स्वाट्ट गइदिन्छु म चाहिँ सरारारारारारारारा। पुलिस चेकिङबाट कटिसकेको छौँ अगाडि यो जङ्गलमा होइन। अनि यहाँबाट माथि जाने हो भने चाहिँ हजुरहरू कहाँ पुग्नुहुन्छ भन्दाखेरि पलाञ्चोक भगवती। सो एक लाइक चाहिँ पलाञ्चोक भगवतीको लागि। जय पलाञ्चोक भगवती माता, सबैको रक्षा गर्नु। यो भिडियो हेर्ने जति सबैजनालाई एउटा ब्लेसिङ दिनु माता, त्यही भन्न चाहन्छु। यो चाहिँ फेमस ठाउँ है दोलालघाट। पहिला पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँ बबाल फोटो खिचिन्थ्यो हामीले। राम आइरहेछ है मलाई पछाडिबाट भेट्नलाई 390मा, 390 पावर। मलाई त रामलाई भर्खर यहाँ दोलालघाट पुगेपछि बल्ल भेटेँ के यसलाई। यिनीहरू त उतै थियो, हामी पछाडि बाइक बनाउँदै थियौँ नि त। सो त्यसले गर्दाखेरि चाहिँ कस्तो कुद्ने होला त 390।
अभिषेक भाइले रामको बाइकलाई यस्तो चेस गरे होइन, त्यसले सुँघ्न नि पाएन क्या। यस्तो खतरा कुद्ने क्या 390 हाइवेमा त, आमामामा। यसको मोडहरू फेरि बवाल बवाल लागिरहेको क्या मलाई।
अगाडि 1 2 3 4 5 मसित 6, अब पछाडि हुनुहुन्छ 4जना है। 10 जनाको मेम्बर छौँ आज। अनि पछाडि चाहिँ 4जना आइरहनु भएको छ। अफ रोडहरूलाई चाहिँ गाह्रो हुन्छ क्या यस्तो बाटोमा। राम आयो फेरि अगाडि। अनि बेस्ट पार्ट अफ यो दोलालघाटको बाटोको चाहिँ यही हो क्या, मलाई मनपर्ने चाहिँ यो एउटा छ नि टर्निङ, त्यो चाहिँ बवालै लाग्छ क्या मलाई। यहाँको फुल अन युवाला छ क्या, you turn नै छ क्या यो। फेरि तिम्रो याद आयो भन्छ यो बसले, कसको याद आउनु हो आफूलाई त। भेट्यो भेट्यो भेट्यो। हो, डट हेलमेटमा त कुदाउनै गाह्रो हुँदो रहेछ यार। फर्स्ट टाइम होला मैले डट हेलमेट लगाएर यस्तो हाइवेमा चलाएको। अनि त्यो हावाको वेभले त माथि क्यापलाई पनि तानिदिने के। मजा आयो यार।
जिस्किँदा जिस्किँदै हामी दोलालघाट पनि आइपुगिहाल्यौँ क्या आनन्दले।
हो यहाँ त झिलिमिलीको लागि राति बत्ती बालेर रहेछ नि त अहिले पोल पोलमा। जे होस् दोलालघाटको माछा सबैलाई याद होला है। दोलालघाट भन्ने के के आउँछ मुखमा, माछाको याद आउँछ क्या हामीहरू सबैलाई चाहिँ। सो देखिहाल्नुभयो दोलालघाट आइसकेका छौँ हामी। अनि रामले चाहिँ अगाडि 5जनालाई लिड गरेर अगाडि जाँदै हुनुहुन्छ।
वेरास पछाडि चाहिँ दुईवटा तिनवटा डट बाइक अनि एकजना दाईहरू आउँदै हुनुहुन्छ। सो हेरौँ है त, केटाहरू मस्ती गर्दै आइरहेछ। लन्च गर्ने ठाउँ चाहिँ सुनकोसी रे। सो हामी अब त्यहीँ गएर भेट्नुपर्ने हुन्छ। अगाडि दुईजना साथीहरू हुनुहुन्छ डट बाइकमा, उनीहरूलाई लिएर जानुपर्ने हुन्छ। अब हामी उतै उतै भेटौँ है त उनीहरूलाई भेटेपछि। अगाडि हुनुहुन्छ हाम्रो मिस्टर गाई प्रधान, मरिन एक्वेटिक माछा पसल बवाल छ दाइको है। अनि माछाहरू पनि बवाल बवाल आउँछ क्या दाइको, ए बवाल कुदिरहेछ। त्यही हो साथीहरू। सो हामी यो चौतारा नगइकन हामी जानुपर्ने हुन्छ right side of the road. यहाँ चाहिँ एउटा पुलिस चेक पोइन्ट पनि छ। सो यहाँबाट झन्डै झन्डै 12-13 किलोमिटर जस्तो रहेछ हाम्रो यहाँबाट राइड चाहिँ। भोटेकोशी नदी त होइन लास्टै ठुलो भएको छ यार, हेरौँ है कत्रो छ। आमामामा बढेको त्यहाँ वेभहरू हेर्नु न, बवाल छ यार वेभ त। यो पानी परेर परेर धेरै बाढी आएको जस्तो छ, ठुलै छ। सबैले कम्प्लेन गरिरहेछ तँलाई, के हो तँलाई मजा आइरहेछ? सबैले कम्प्लेन गरिरहेछ त के हो तेरो राइडिङ? घर जाने हो अब यहाँबाट?
राम्रै लाग्छ मलाई, बिस्तारै आस लाग्छ।
घर जान्छ कि यहाँबाट?
बिस्तारै आइन्छ।
एकछिन बवाल स्विमिङ हान्यो होइन 5-6 जनाले, अरूहरू चाहिँ त्यहाँ गर्मी भयो भनेर बस्नुभयो, लुगा छैन भनेर। अनि हामी स्विमिङ गरेर खाना खाइसकेँ मैले चाहिँ। अब एकछिन लुगा अलिअलि सुकाउनु बाँकी छ, लुगा सुकाएर अनि अब बाइकमै भेटौँ है त साथीहरू। 360 डिग्री क्यामेरा रेडी भइसकेको छ। सुकुटेको बाटोमा पछाडि बबाल लाइनअप छ हेर्नु है। So I'm leading the pack है। अब हामी सुकुटेबाट बुढेतर्फ जाँदैछौँ। खाना मिठो खायो, अहिले झन्डै झन्डै 12 बजिरहेको छ भने अब हामी छिट्टै 2 घन्टामा पुग्ने हाम्रो टार्गेट छ सैलुङ चाहिँ है। सो अब बाटोमा हेरौँ है त अरू के के देखिन्छ, देखाउँदै लानेछु साथीहरू। पिचको धेरै हान्ने छैन, अब बाटो नै पिचको छ है। हामी खास अफ रोड राइड भन्दा नि एउटा डेस्टिनेसन राइड हो। सो भ्लग चाहिँ बनाउँदै जाने हुन्छ म होइन, हजुरहरू हेर्नु ल। Hello Ram, welcome to my channel. Welcome to my channel. Yo yo yo. GR7 is very sexy bike क्या, बवाल लाग्छ यार मलाई। 390लाई चेस हान्दैछु है म चाहिँ। TRF versus 390 KTM generation 3। यो बवाल छ यार बाइक त। त्यसले क्याबाट ओभरटेक हान्दैछ। ओए दामी देख्यो यार। यो हो र कस्तो कुदा हो GR7, कस्तो कुदाको भेट्ने गाह्रो। हामी अहिले कोदारी भन्ने ठाउँ परिसकेका छौँ। माथितिर चाहिँ बादल छ भने अहिले हामी जाने पोइन्ट पनि त्यस्तै हुनेछ, हुस्सुभित्र है। सैलुङको फेमस बादल, बादल पुरा केटाहरू पुरै रङ्गी पारेर बिस्तारै केटा हो बिस्तारै। पहिला बस जानुपर्ने हुन्छ अनि बल्ल हाम्रो पालो आउँछ। बवाल उडिरह्यो यार मेरो त, बवालै यार गाडी। पुरै पहिरो छ यार यहाँ तल त, आमामा डेन्जर। क्या मजा आइरहेछ यार ठाउँमा। I'm feeling alive भन्नेवाला छ नि एउटा म्युजिक, त्यस्तै भइरहेको छ। यस्तो बजारहरूमा चाहिँ अलिकति स्लो गर है, अलिक परैबाट। आयो आयो ल, एकजना jump jump jump. Let's go to the right, let's move. यहाँबाट चाहिँ खासा बवाल भएर सबले हेर्दैछन् केटाहरूले। Yes, Vishesh, you can do it, man. Push the limit, man. अझै बेन्ड गर्नु पर्यो भाइ, अझै सिक्नु पर्यो राइडिङ, कर्नरिङको बेसिकहरू अझै जान्नुपर्ने छ तिमीले, होइन? त्यो भएपछि त कसले सक्नु। एनएस त बवाल बाइक हो यार, नेकेड स्पोर्ट्स नेपालको सबसे चलेको त्यो पनि। हामीले पनि यही यसबाट कुदाउन सिकेको हो। हेर्नुहोस् कति सानो बाटो हो, दुईवटा बाइक आयो भने एउटा गाडी नअट्ने हुन्छ। चौतारो भनेर त्यस्तो हुन्छ क्या ठ्याक्कै। हो अनि बाइक लगेर राख्दा रहेछ, सही हो।
खाडी चौरबाट मुडे चाहिँ हजुरको झन्डै झन्डै 25-26 किलोमिटर रहेछ।
बादल देख्न सकिन्छ पछाडि, बादल पारी हामी आइसकेका छौँ साथीहरू। यताको मौसम यसो हेर्दाखेरि चाहिँ बबालै पानी पर्ला जस्तो छ है। नाइस नाइस झन्डा सन्डा बाटोमा हामी चाहिँ यहाँ झर्नामा अलिअलि पानी सानी चलायौँ, मुखसुख धोयौँ है, सर्ट ब्रेक पनि गऱ्यौँ। अनि दामी रहेछ ठाउँ चाहिँ। एउटा दुइटा फोटोहरू पनि खिचेको छ है, फोटोहरू पनि यहाँ ठ्याक्क देखाइदिन्छ, स्क्रिनमा आइरह होला हेर्नु त कस्तो देख्दो रहेछ साथीहरू। मलाई यसो कमेन्ट हान्ने है, मिठो मिठो मिठो। अनि सैलुङ जानुको बाटो नै यस्तो मजा छ होइन, झन् ठाउँ कस्तो होला त यार। मलाई त ठाउँ सोचेरै कस्तो बवाल जस्तो लागिरहेको छ है। यस्तो डाँडाहरू बवाल बवाल बवाल। हामी यहाँ बसेर रेनकोट लाउने पनि, रेनकोट लाउने के के गर्ने दाइ? ज्याकेट मात्रै भयो भने लाऊँ न त ज्याकेट।
अब पानी उता आइरहेको छ, लगाइदिउँ।
त्यही त भयो, रेनकोट चाहिँ लगाइदिनु पर्ने हुन्छ यहाँ।
सर्नु जाने हो।
बरु उता गएर भिज्नुभन्दा अहिले नभिजेको टाइममै लगाइदिइहालौँ। पानी परेर हामी यहाँ बसिरहेछौँ अनि हाम्रो भाइ चाहिँ हिरो पारामा आइरहेछ।
पिपिसी के यसमा रेनकोट छ?
रेनकोट छ कि छैन? ल लगाइहालौँ लगाइहालौँ, भिजिन्छ मात्रै।
बेकारमा भिज्छ अहिले।
हामीले यो सानो त्यो ड्रेस चेन्ज गर्ने ठाउँ हुन्छ नि, बस स्टप भनौँ न, बिजी वेमा, अनि त्यसभित्र गएर चाहिँ हाम्रो रेनकोटहरू चाहिँ लगायौँ है। अनि पानी पनि परिरहेछ, सो किन भिज्नु होइन, भिज्नु जाने ठाउँमा गएर बिरामी भएर आउनुभन्दा त्यस्तै ठाउँमा बसेर क्या क्या राम्रो रहेछ यो। सो हिँडौँ है त साथी हो, बादल घाम होइन डाँडा मौसम बवाल देखिरह होला। मलाई कस्तो देखिरहेछ? मलाई चाहिँ ह्यान्डसम देखिरहेको रहेछ ल। Thank you thank you thank you God for making me this beautiful handsome है, ह्यान्डसम very। ठ्याक्क हुस्सुमा आयो नि त हामी। ओए पानी पनि त्यहीँबाट यहाँ पानी के अब हुस्सुभित्र छिर्नु पुरै फगी रहेछ यहाँ त पुरै डेन्जर यार, केही देखाएको छैन अगाडि। त्यही माथि पानी के 2 in 1 भइरहेछ, 2 in 1। ओ ओए बाटो रहेछ यार, म त यहाँदेखि चाहिँ बबालै पानी परेर हामीलाई साह्रै डिस्टर्ब गर्यो है। अनि हामी मुडेसम्म गयौँ, त्यहाँ गएर सबैलाई भेट्यौँ, कुरिरहनु भएको थियो। अनि त्यहाँ गएर चियाहरू खाएर अनि हामी चाहिँ त्यहाँबाट तलतिर जानुपर्ने रहेछ बाटो चाहिँ। सो त्यही हो। अनि भाइ चाहिँ हामीसँग आइरहेको थियो, एकैछिनपछि छुट्याएको थियो। ऊ चाहिँ मासतिर गइरहेको थियो, कालिन्चोक जाने बाटो। अनि उसलाई कुर्दाखेरि हाम्रो आधी घन्टा जति वेस्ट भयो त्यहाँ। त्यही हो, रमाइलो।
यस्तो पानी परेको छ कि केही देखाएको छैन, यत्रो बस अगाडि फेरि।
सो यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू राइट ठाउँमै आउनु भएको छ होइन भिडियो हेर्नलाई चाहिँ। अनि के भन्न चाहन्छु भन्दाखेरि अब सैलुङ जाँदै हुनुहुन्छ भने तल माथिको रेनकोट सेट चाहिँ बोकेर हिँड्नु, त्यो अगाडि पछाडिको भन्दा। अनि त्यो डबल जाँदै हुनुहुन्छ भने डबल हेलमेट चाहिँ लाएर जानु होला सेफ्टीको लागि, लङ टुर होइन। सो अनि यस्तै हो, हामी मुडेसम्म पुग्दाखेरि नै झन्डै झन्डै 5-6 घन्टा लागिसकेको थियो। अनि त्यही पानी पऱ्यो, अब यताउति बाइक साइक अलिअलि मर्मत सर्मत हुँदाखेरि अनि
हिरोले फेरि मस्ती भिज्दैछ त्यहाँ, टाउको निकाली निकाली, खुट्टा निकाली निकाली। उसलाई पानीको स्वाद आइरहेछ त्यहाँ, पानी परेको स्वाद। हिरोले फेरि मस्ती भिज्दैछ त्यहाँ, टाउको निकाली निकाली, खुट्टा निकाली निकाली। उसलाई पानीको स्वाद आइरहेछ त्यहाँ, पानी परेको स्वाद।
त्यही भएर अब हामी आनन्दले गयौँ, यहाँबाट मुडे गएर बस्यौँ होइन। यो भ्लग चाहिँ पार्ट 1 मात्रै हुनेछ मेरो। सो मुडेसम्म चाहिँ मेरो पार्ट 1 हुनेछ, त्यहाँबाट चाहिँ सैलुङको पुरै भिडियो चाहिँ पार्ट 2 मा आउनेछ, मेरो सबै कभर गरेर हाल्नेछु। बिस्तारै बिस्तारै हामी आफ्नो गन्तव्यमा पुगिहाल्नेछौँ। अब यस्तै तपाईँहरूले भिडियोमा मन पराइदिनु भयो भने एउटा दुईवटा कमेन्ट चाहिँ लेखिदिनु होला होइन। अब नयाँ नयाँ इम्प्रुभमेन्ट गरेर आउनेछु। See you, bye bye.
माथि माथि सैलुङमा चौरी डुलाउनेलाई।